नेपालले 26 वटा दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, यूट्यूब र एक्स मा प्रतिबन्ध लगाएपछि भदौ 19 गते 2082 मा ठूलो अन्योलता सिर्जना भएको छ। यो प्रतिबन्ध सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 सन् 2023 अन्तर्गत अनिवार्य दर्ता आवश्यकताको पालना नगरेको कारण लागू गरिएको हो, जसलाई सर्वोच्च अदालतको फैसलाले समर्थन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मङ्सिर 28 गते 2025 मा 7 दिनको अल्टिमेटम जारी गरेको थियो, जसमा प्लेटफर्महरूलाई मन्त्रालयमा दर्ता हुन र स्थानीय प्रतिनिधि नियुक्त गर्न आह्वान गरिएको थियो। यो नियमले साइबर अपराध नियन्त्रण, कर अनुपालना र सामग्री नियमन सुनिश्चित गर्ने उद्देश्य राख्छ। हाल टिकटक, भाइबर, निम्बज, वीटक र पोपो लाइभ मात्र दर्ता भएका छन् भने टेलिग्राम र ग्लोबल डायरी दर्ता प्रक्रियामा छन्। यो प्रतिबन्धले ठूलो भ्रम र आलोचना निम्त्याएको छ। सरकारले साइबर अपराध रोक्न, कर संकलन गर्न र हानिकारक सामग्री नियमन गर्न यो कदम आवश्यक रहेको तर्क गरेको छ। तर नेपाल पत्रकार महासंघ एफएनजे लगायतका आलोचकहरूले यो प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र जनताको सूचना पाउने अधिकारमा आघात पुग्ने चेतावनी दिएका छन्। यसले नेपालको प्रजातान्त्रिक छविलाई समेत हानि पुर्याउन सक्छ। विशेष गरी साना व्यवसायहरू, जो फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्ममा मार्केटिङका लागि निर्भर छन्, ठूलो समस्यामा परेका छन्। प्रतिबन्धको दायरा स्पष्ट नहुँदा थप अन्योलता छ। जस्तै, जिमेल वा व्हाट्सएप पूर्ण रूपमा प्रतिबन्धित छन् कि छैनन् भन्नेमा बहस छ, किनकि यी सेवाहरू बन्द गर्दा सरकारी कामकाज र दैनिक सञ्चारमा बाधा पुग्न सक्छ, विशेष गरी विदेशमा रहेका नेपालीहरूका लागि। प्रयोगकर्ताहरूले नेपालको 2023 मा टिकटक प्रतिबन्धको बेला जस्तै भिपिएन प्रयोग गर्न सक्ने अनुमान छ, तर यसले साइबर सुरक्षा जोखिम बढाउँछ, किनकि अनियमित भिपिएनले व्यक्तिगत डेटा चुहावट हुन सक्छ। सरकारले दर्ता भएमा प्लेटफर्महरू पुनः सञ्चालन हुन सक्ने बताएको छ, तर कडा नियम र निगरानीका कारण धेरै प्लेटफर्महरू दर्ता हुन अनिच्छुक देखिन्छन्। व्यवसायमा प्रभाव, मार्केटिङ र बिक्रीमा अवरोध। नेपालमा 98% व्यवसाय साना तथा मझौला एसएमई छन् र तिनीहरू फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्ममा सस्तो र प्रभावकारी मार्केटिङका लागि निर्भर छन्। प्रतिबन्धले यी च्यानलहरू बन्द भएपछि व्यवसायहरूको बिक्री र ग्राहक सम्पर्कमा ठूलो असर परेको छ। ई-कमर्स, जुन नेपालको खुद्रा बजारको महत्त्वपूर्ण हिस्सा बन्दैछ, सबैभन्दा बढी प्रभावित भएको छ। धेरै अनलाइन पसलहरू सामाजिक सञ्जालमा मात्र सञ्चालित छन् र उनीहरूले अब टिकटक वा भाइबर जस्ता सीमित प्रयोगकर्ता भएका प्लेटफर्ममा सर्नुपर्ने हुन सक्छ। आर्थिक नोक्सानी। सामाजिक सञ्जालले नेपालमा ठूलो आर्थिक गतिविधि सञ्चालन गर्छ। प्रतिबन्धले खुद्रा, आतिथ्य र पर्यटन जस्ता क्षेत्रमा तत्काल आम्दानी घट्ने जोखिम छ, किनकि यी क्षेत्रहरू प्रचार र बुकिङका लागि सामाजिक सञ्जालमा निर्भर छन्। यसले विदेशी लगानी र पर्यटनलाई पनि असर गर्न सक्छ, किनकि नेपालको डिजिटल पहुँच र विश्वव्यापी सम्पर्कमा प्रश्न उठेको छ। वैकल्पिक प्लेटफर्म र लागत। व्यवसायहरूले अब दर्ता भएका प्लेटफर्महरू जस्तै टिकटक, भाइबर वा परम्परागत विज्ञापन जस्तै पत्रपत्रिका, टेलिभिजनमा सर्नुपर्ने हुन सक्छ, जुन महँगो र कम प्रभावकारी छन्। यो संक्रमणले समय र स्रोत खर्च हुन्छ, जुन साना व्यवसायहरूका लागि बोझिलो छ। भिपिएन प्रयोगले साइबर सुरक्षा जोखिम र अतिरिक्त लागत बढाउँछ। फ्रिलान्सर र कन्टेन्ट क्रिएटरहरू। यूट्यूब र इन्स्टाग्राममा निर्भर फ्रिलान्सरहरू र कन्टेन्ट क्रिएटरहरूको आय तत्काल प्रभावित भएको छ। उनीहरूले कम आकर्षक वा अपरिचित प्लेटफर्ममा सर्नुपर्ने हुन सक्छ। दीर्घकालीन अनिश्चितता। यदि ठूला प्लेटफर्महरूले दर्ता गरे भने व्यवसायहरूले पुनः पहुँच प्राप्त गर्न सक्छन्, तर यो प्रक्रियाले समय लिन सक्छ। यदि दर्ता भएन भने व्यवसायहरूले स्थायी रूपमा वैकल्पिक प्लेटफर्ममा सर्नुपर्ने हुन सक्छ, जसले बजार पहुँच घटाउन सक्छ। प्रयोगकर्ताहरू विभिन्न प्लेटफर्ममा बाँडिएमा सामाजिक सञ्जाल मार्केटिङको प्रभावकारिता कम हुन सक्छ। यो कदमले साइबर अपराध र कर अनुपालनालाई नियन्त्रण गर्ने सरकारी उद्देश्य राखे पनि व्यवसायहरू, विशेष गरी साना व्यवसायहरूमा ठूलो आर्थिक प्रभाव परेको छ। दीर्घकालीन प्रभाव प्लेटफर्महरूको दर्ता र व्यवसायहरूको अनुकूलन क्षमतामा निर्भर रहनेछ।